धन्यवाद छ परमेश्वर पितालाई प्रभु येशूको नाउँमा। मानिसहरू जात र धर्मको लागि विभिन्न कुराहरू बनाएर एकअर्कामा लडाईँ गर्दछन्। यो सबै कुरा मानिस शरीरमा हुँदासम्म मात्र हो। जब शरीरको अन्त्य हुन्छ तब उसको जात, धर्म अनि लडाईँको पनि अन्त्य हुन्छ। एउटा आत्मा छ जसको कुनै जात छैन, जसको कुनै धर्म छैन र जसले अरूको बिगार गर्न पनि जान्दैन। जुन आत्मा परमेश्वरले मानव जातिलाई येशू प्रभुको नाउँमा उपलब्ध गराउनु भएको छ, पवित्र आत्मा। संसार र शरीर क्षणिक हुन्छन्, तर पनि सोच्दछन् मानिसहरू सधैँभरि रहिरहने जस्तो गरी। आत्मा मर्दैन, यो कुरा सम्झ हे मानिस, शरीर त जाने हो एक दिन मरी। हेर्नुस् न, मान्छे रक्सी खाएर मर्छ, मान्छे विष खाएर मर्छ, मान्छे आत्महत्या गरेर मर्छ, मान्छे लडाईँ अनि झगडा गरेर मर्छ, अरू पनि कति के के गरेर मर्छ। तर उसले असल गरेर, भलाइ गरेर, साँचो गरेर, सत्य काम गरेर मर्ने कल्पनासम्म पनि गर्न सक्दैन। सबै मानिसले भोलिको फिक्री गरेको हुन्छ। के तपाईँले पनि भोलिको विषयमा गहिरिएर सोच्नु भएको छ? बाँच्नका लागि मानिस सङ्घर्ष गर्छ, तर तपाईँ को हो, कसको हो, कहाँबाट आउनु भएको हो, कहिले खोज्नु भएको छ? एकचोटि तपाईँ एक्लै बसेर यो कुरालाई विचार गर्नुहोस्। सत्य कुरा थाहा नपाइकन तपाईँ नमर्नुहोस्। 100 वर्षपछि संसारमा तपाईँलाई कसैले चिन्न सक्दैन। तपाईँलाई चिन्ने पनि मरिजान्छ, त्यो पनि सधैँभरि जिउन सक्दैन। संसारको जीवन यस्तै छ हजुर, सबै बितेर जानेछ। माटोको शरीर यस्तै नै रहेछ, माटोमै मिलेर जानेछ। के तपाईँको आँखा रसाउँदैन? अबको 100 वर्षपछि सबै आफ्नै इच्छा अनुसार जिउनेछन्। पछि आउने भावी सन्तानहरूले नचिनेकै कारण तपाईँका सम्पूर्ण अस्तित्वलाई भुल्नेछन्। तपाईँ को हो, तपाईँ के गर्नुहुन्थ्यो, केही सम्झना हुने छैन। तपाईँलाई सम्झिएर आफ्नै मान्छे फेरि कहिले रुने छैन। याद गर्दैन कसैले तपाईँले के गर्नुभयो अनि कति कमाउनुभयो, कत्रो घर बनाउनु भयो अनि कति सम्पत्ति जोड्नुभयो। बिर्सिदिन्छ सबैले कुन समयमा तपाईँले कुन कारणले गर्दा सधैँको लागि मर्नुभयो। तर तपाईँलाई आज खुसीको कुरा बताउँदैछु, हृदयको सबै डर सधैँको लागि हटाउँदैछु। हामी मरेको 100 वर्षपछि हाम्रो नाम निशान मेटिनेछ, तर यो संसारमा प्रभुको लागि बाँच्नेहरू फेरि स्वर्गमा भेटिनेछ। संसारमा हामी मरे पनि स्वर्गमा हामीलाई बचाइने आशा छ। अनन्त जीवन स्वर्गमा छ। तर पनि मानिस संसारमै सधैँभरि बाँच्ने जस्तो गरी 2 दिनको लागि मस्त छ। थाहा छैन यो छोटो संसारको कुन दिन अन्त्य हुने हो। त्यसैले पाउनेछ अनन्त जीवन जसले परमेश्वरको वचन पालन गरी भन्नेछ प्रभु येशू नै सत्य हो। बितेका कुरा बिर्से पनि, अतीतका पलहरू भुले पनि येशूमा बाहेक अनन्त जीवन सकिँदैन। येशूसँगको हाम्रो सम्बन्ध संसारको कारणले छेकिँदैन। हाम्रो जीवन बिते पनि, लाएको माया छुटे पनि आत्माको मिलन प्रभुसँग छुट्ने छैन। संसारको जीवन सके पनि, समस्याले सबै थिचे पनि प्रभुसँगको साथ टुट्ने छैन। मानिस जन्मिन्छ अनि मर्छ, अजम्बरी कोही छैन। तर हाम्रो प्रभु येशूमा जिउने प्रत्येक मानिस फेरि कहिले मर्ने छैन। अशान्तिमा जिउनेहरू क्रिस्टले तपाईँलाई खोजिरहेछन्, अशान्तिमा शान्ति दिन बोलाइरहेछन्। टाढा भागी नजानुस् न प्रभुको प्रेमदेखि, टाढा भागी नजानुस् न प्रभुको प्रेमदेखि।
सुसमाचार सुनाउँदैछु केही शब्द लेखी। आकाशभन्दा टाढो छ तपाईंप्रति प्रभुको प्रेम, सागरभन्दा गहिरो छ हामीप्रति उनको प्रेम। संसारको आफन्तले रुँदै बिदाई देला, खाडल खनी पुरिदिन्छ किन यति हेला। छैन कोही येशू बाहेक माया गर्ने तपाईंलाई, सबैको लागि मर्नुभयो मृत्युसम्म सही आफैलाई। सबैको लागि मर्नुभयो मृत्युसम्म सही आफूलाई। अब त निष्ठुरी नबन्नुस् न, अब त निष्ठुरी नबन्नुस् न, आउनुहोस् प्रभु कहाँ। स्वर्गमा तपाईँ बचाइनेछ, खुसी शान्ति मात्रै छ जहाँ। स्वर्गमा तपाईँ बचाइनेछ, खुसी र शान्ति मात्रै छ जहाँ। खुसी र शान्ति मात्रै छ जहाँ। प्रभुको आत्माले तपाईँहरू सबैको मनलाई शान्ति र सुरक्षा अनि आनन्द प्रदान गर्नुभएको होस्। सबैलाई प्रभुले आशिष दिनुभएको होस्।